हेलो एभ्रिबडी, सबैमा दर्शन नमस्ते एन्ड शुभ प्रभात। प्लस आजको महाअष्टमी दिनको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले हामी सबैको रक्षा गरून्, सबैको घरमा सुस्वास्थ्यको कामना गर्दछु। साथै आज हामी चाहिँ काठमाडौँबाट पोखरा जाँदैछौँ, म र मेरो श्रीमती। र आजको यात्रा कस्तो हुनेछ त्यो त देखाउने छु। प्लस पोखरामा गएर हामी कहाँ कहाँ जाँदैछौँ, के के गर्छौँ, त्यो भिडियोहरू पनि म तपाईँहरू माझ प्रस्तुत गर्नेछु। भिडियो धेरै इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ है, त्यसैले प्लिज फुल वाच गर्नुहोला। र अहिले चाहिँ हामी ठ्याक्कै यो बालाजु एरिया हो, र यतिखेर म यो हो धादिङ मलेखो पुल, के लेखेको छ यहाँ माथि। यो चाहिँ मेरो गाउँ जाने बाटो धादिङपछि, यता मुगलिन यता काठमाडौँ। अब हामी चाहिँ मनकामना माई मन्दिर त माथि छ है। हेलो गाइज, अहिले चाहिँ हामी मुगलिन आइपुग्यो। यो हो मुगलिन बजार त माथि छ। यो हो नयाँ पुल मुगलिनको, मुगलिनबाट पोखरा जाने भयो। यो चाहिँ पुरानो हो। अब यहाँ चाहिँ हामी खाना खानालाई एकछिन रेस्ट गरेको, प्लस अब खाना खाएर चाहिँ फेरि हामी पोखराको यात्रा सुरु गर्नेछौँ। खाना आइसक्यो, चिकन खाना। अब खाना सुरु गर्छौँ, बाँकी भिडियो हेर्दै गर्नु। ल साथी हो, अब खानासाना खाइयो होइन, अब लाग्यो पोखरातिर। बाटो यही हो। हामी यो बाटोमा जाँदाखेरि यहाँ एउटा ऐना पार्क भन्ने देखियो, त्यहाँ चाहिँ एउटा राम्रो स्ट्याचुहरू छ अरे। अहिले हामी यसो यहाँ के रहेछ त भनेर जान लाग्यो। वाउ, स्टार्टिङमा welcome राम्रो रहेछ है। ल हामी नेपाली, हाम्रो नेपाल। कसो त्यता हाइवे। ल साथी हो, यहाँ तपाईँलाई म यो गणेशको यो स्ट्याचु, वाउ, सँगसँगै यहाँ एउटा आमा छोराको हेर्नु त स्ट्याचु। कस्तो देखाएको छ। यो पहाडको कुनामा यसले चाहिँ एउटा आमा छोराको माया देखाइरहेछ। ल साथी हो, पहाड यो। अब तपाईँलाई एउटा खतरनाक चिज देखाउँदैछु, कस्तो लाग्यो यो झरना? वाउ, यो के को स्ट्याचु हो त्यो थाहा भएन, तर स्ट्याचु चाहिँ राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्छ? फेरि एकचोटि देखाउँछु। यतापट्टि चाहिँ यो रहेछ, यतापट्टिको चाहिँ यो आमा छोराको देखिरहनु भयो होला तपाईँहरूले। ल ओके। ल साथी हो, हामी चाहिँ पोखरा आइपुग्यौँ। अहिले चाहिँ हामी होटेलमा छौँ। रुमै यो है, यता बाल्कनी पनि छ। भाडा चाहिँ कति हो भने 1500 भनेको थियो, त्यसलाई डिस्काउन्ट गरेर 1300 है।
वान नाइट 1300। ल ओके, अब यो होटल कुन हो म तपाईँलाई तल गएर चाहिँ देखाउँछु। र अब म जाँदैछु बन्जी जम्प गर्न। गाडी तल आएर बसिसकेको छ, हतार छ। ओके ल साथी, होटल चाहिँ यो होटल सत्कार भन्ने राम्रो छ मोटामोटी, धेरै हाई लेभल पनि होइन, हाम्रो लागि ठिकै हो। यो चाहिँ लेक साइडमा पर्छ पोखराको। ल यही हो त है। यो गाडी आउँछ है, तपाईँ कुन होटलमा बस्नु भएको छ लेक साइडमा, त्यो होटलमा तपाईँलाई रिसिभ गर्न यस्तो गाडी आउँछ। फाइनली साथी हो, यो मेरो चाहिँ एउटा ड्रिम हो होइन, बन्जी गर्ने। आज म पोखराको गो बन्जीमा चाहिँ भर्खर आइपुगेँ। अब यहाँ बन्जीको लागि तयारी हुँदैछ। यही हो, यो चाहिँ पोखराको यता लेक साइडमा पर्ने रहेछ। र यसको मैले अहिले टिकट पनि काटेँ, फर्म पनि भरेँ र कति 7500मा चाहिँ लेक साइडबाट चाहिँ पिकअप ड्रप अनि प्लस यहाँ चाहिँ क्यामेरा भिडियो फोटोको लागि चाहिँ फ्री रहेछ है 7500मा।
Okay, good afternoon, welcome to Go Bungee Nepal. हजुरको शुभ नाम?
Thank you so much. मेरो नाम विश्व कुमार श्रेष्ठ, म काठमाडौँदेखि।
ओके, कहाँदेखि आउनुभयो? ओके, बन्जी पहिलोचोटि गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जम्प गर्नुभन्दा अगाडि?
बन्जी फर्स्ट टाइम, बस केही भन्न चाहन्छु तर त्यहाँ गएर।
ल ओके, ल आउनुहोस्।
हामी भइहाल्छौँ दाइ।
ओहो,
सेफ्टी अफ।
Safety off.
ल थोरै अगाडि हिँड्नुहोस्।
ल दाइ आउनुहोस् आउनुहोस्।
ल भयो, दुइटै उता क्लोज गर्नुहोस्। पहिला एकचोटि उता फोटो हेरिदिनुहोस्, उता अनि भनौँ ल।
ल
ल दुइटै हात फ्री गरेर भन्नुहोस् ल।
डरलाई पनि डराउनु छ आज, भोलि के हुन्छ थाहा छैन साथी हो, जिन्दगीलाई अहिले बाँच।
okay ready.
Happy Dashain.
Okay, here we go. 5, 4, 3, 2, 1, bungee.
डर त लाग्दो रहेछ, तर पनि डराई डराई गरिने कामलाई चाहिँ मजा आउने रहेछ फेरि। ओह ओके, हेलो, यहाँ चिन्नु हाल्नु न।
भयो भयो, चल्नु मिल्दैन ल।
ल सर, कस्तो भयो?
दामी दामी।
दामी भयो। ल बधाई छ गर्नु।
ल साथीहरू, डर के आगे जिते।
बन्जी जम्प खलास। ल है साथी हो, सर्टिफिकेट चाहिँ यो है बन्जी जम्पको, विशु कुमार श्रेष्ठ। आज एउटा सानो सपना पुरा गरिदियो, खुसी लागिरहेको एकदम। र मनमा जति पहिला डर थियो त्योभन्दा 100 गुणा बढी खुसी अहिले लागिरह। तपाईँहरू पनि कसैलाई पनि बन्जी जम्प गर्न इच्छा छ भने यहाँ आउँदा हुन्छ, बेस्ट छ।